बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद। बालेन शाहले अलिकति प्रतिकार गरेको हुनाले केपीहरूलाई ओलीहरूलाई चित्त बुझेन, यति हो नि त कुरा त। अब हामी बालेन शाहले घुस खाए, बालेन शाहले यस्तो गरे भन्ने त हामीले सुनेको छैनौँ नि त, होइन? अब अहिले बालेन शाहले खराब गरे त कसैले पनि भनेको छैन नि त। उनी एउटा गन्तव्यलाई लिएर यो काम गरिरहेको। बाबुरामले भनेको थियो नेपालको प्रशासनिक व्यवस्था चाहिँ परिणाममुखी होइन प्रक्रियामुखी छ भनिरहेछ। अचम्म लाग्यो मलाई। ल हेर्नुहोस्, काकाकुल मेलम्ची देखाइ देखाइकन यिनीहरूले सर्वसाधारण लुटेको। ल हेर्नु त, सेनालाई यिनीहरू कहिले पनि चलाउन सक्छ, कहिले पनि सेनाको नाम लिँदैन नि, केही न केही त त्यसले पनि त गरिरहेको होला नि भित्रभित्र, तर डराउँछन् र सेफ छ त्यो। प्रहरीलाई त खिलखिलो बनाइदिइसके, कर्मचारी त बिचरा यिनीहरूको घरेलु नोकरी जस्तै हो भयो। सुमना श्रेष्ठ तपाईँहरू थाक्नुहुन्न थियो नि त, मैले भनेको थिएँ नि, ल केही गर्न सम्भव हुँदैन त्यहाँ। ल हेर्नुहोस्, रेक्टर त्यही, रजिस्ट्रार त्यही, दुईटा विश्वविद्यालयका भिसी तिनै, उनले केही पनि गर्न सक्दैनन्, उनी हेरेकी हेरी भए। खड्ग ओलीहरूको ल हेर्नु त खबरदार, सुकुम्बासीलाई चलाउला। अब तिनीहरू सुकुम्बासी त हुन्, मुख्य कुरा त यो हो नि त। सुकुम्बासीले जबरजस्ती सरकारी जग्गा अतिक्रमण गर्न पाइन्छ, तर राज्यको दायित्व सुकुम्बासीलाई पनि एउटा सेटलमेन्टको व्यवस्था गरिदिनु पर्ने हुन्छ। त्यसको लागि इचङ्गु नारायण बनाएको भन्ने छ, उनीहरू त्यहाँ जान तयारै छैन। भनेपछि उनीहरू सुकुम्बासी होइनन् भन्ने कुरा त प्रष्टै भयो। उनीहरूले भनेको छ हामी कार चढेर हिँड्छौँ, छोराछोरी डाक्टरी पढ्दैछ, अनि 60 लाख एफोर्ड गर्न सक्ने पनि सुकुम्बासी हुन्छ। भन्छन् हामी देश र जनताको लागि यो सब गऱ्यौँ, गरिआएका छौँ, भोलि पनि गर्नेछौँ, त्यो भन्छन्। त्योसँग तालमेल हुन्छ त यो? जस्तो तपाईँ हामीले नै छलफल गर्दाखेरि यस्तो घटिया विषयमा समय खर्च गर्नु भनेको स्रोत साधनको दुरुपयोग होइन?
तर त्यो विषय बाहिर देख्दा घटिया होला, तर राजनीतिमा चाहिँ फेरि त्यसले देखाएको घटियापनलाई अथवा प्रभाव पार्न सक्ने पनि त हुन्छ होला नि त डाक्टर साहब।
होइन हो, तर त्यही राजनीति हो त भन्ने कुरा। हामी नयाँ कोणबाट किन यिनीहरूलाई चाहिँ जे हुन् त्यहाँ छोडिदिने अनि आफ्नो बाटो अगाडि नलाग्ने भन्नेमा विचार विमर्श गर्न सक्छौँ कि सक्दैनौँ होला त भन्ने मैले भने। यिनीहरूकै मात्रै पछाडि लाग्नु पर्यो। अब कुन चाहिँ थाङ्नो मन्त्री भएर प्रधानमन्त्री भएर के हुन्छ त यो देशलाई?
त्यो पोइन्ट अफ भ्यूमा चाहिँ जस्तो यिनीहरूलाई ल छोडौँ न त अगाडि बढौँ भन्ने कोणबाट शेखर कोइरालाले गरेको प्रयत्न, खास गरिकन एमाले र काङ्ग्रेसको सरकार बनाऊ भन्ने पार्टमा, त्यो चाहिँ त्यहाँकै निकासको यिनलाई मात्र कति बोकिराख्ने भन्ने कोणको सम्बोधन छ कि अन्य कुराहरू छ त?
होइन, यिनलाई मात्रै कति बोकिराखौँ भन्ने कुरा होइन नि त। अब यो आएको 2 महिना नि भएको छैन, होइन? अब गृहमन्त्रीको राजीनामा अहिले नै चाहियो भन्छन्। यसले राजनीतिलाई नराम्रो बाटो दिन्छ भन्यो भने हामीलाई नै राजदूत हुनको लागि भनिदिए। ओलीको विषयमा गऱ्यो ओलीको झोले भन्छन्, माओवादीको कुरा आतङ्कवादी भन्छन्, काङ्ग्रेसको कुरा गऱ्यो भने भारतीय दलाल भन्छन्, अनि गगन थापाको कुरा गऱ्यो एमसिसीको दलाल भन्छन्। अनि यसको सेरफेर मात्रै घुमिरहनु हामीले त्यही भनेको नि। त्यस कारण एउटा मूल्य निर्माण गरौँ न भन्ने कुरा। अब होइन भने त अब शेखर कोइराला त्यहाँ गए होइन, अब बा सत्तासँग सम्बन्धित विषयवस्तु पनि होइन कि शेखर कोइराला त मसँग पनि भेट्न आएका थिए नि त, भेट्न आउँदैमा सत्तै परिवर्तन भन्ने कुरा त कहाँबाट हुन्छ र?
विषयवस्तु जुन हिसाबले बाहिर आए र अहिले भइरहेका जे खालका प्रयत्न छन् त्यसले त त्यो घटनाक्रमलाई सङ्केत पनि दियो नि त। जस्तो गगन थापाका अभिव्यक्ति हुन त उनले माघसम्म पुर्याएका थिए, अहिले भर्खर वैशाख चल्दैछ, तर तातै खाउँ भन्ने कोणबाट अलि चाँडै गरौँ न किन माघ कुर्नु भन्ने कोण हो कि? र काङ्ग्रेससँग अलि अगाडि केही विषयगत रूपमा चाहिँ जस्तो काङ्ग्रेस एमाले मिल्दाखेरि त्यसले एउटा निकास पाउँछ, यी साना टुक्रे दलहरूलाई कहिले कता फर्काउने, कहिले श्रीमान श्रीमतीको दलको घर झगडाले लफडा पाउने, कहिले के कहिले के, माधव नेपाललाई पनि जहिले असन्तुष्टि बनाइराख्ने भन्दा बरु त्यो एउटा निकासको बाटो हुन्छ त्यहाँ जाऊ भन्ने कोणबाट जसरी यो बिचमा केही हावा बग्यो त्यो पोइन्ट अफ भ्यूमा ल त्यो जाउँ न त भन्ने पनि त हुन सक्ने त रह्यो नि त।
होइन, सक्ने रह्यो, तर त्यो हामीसँग कहाँ जोडियो भनेको नेपाली जनता नेपाल राष्ट्रको स्वार्थसँग त्यो कुरा कहाँनिर जोडिन्छ त भनेको नि। यिनीहरू त यस्तो गरी नै रहन्छ, जे उनीहरूले गर्छन् त्यो नै सबैभन्दा क्रान्ति हो र त्यो नै सबैभन्दा सही हो भन्ने उनीहरूको मान्यता हुन्छ। तपाईँले देखिरहनुपर्छ बाबुरामले रातो फेटा बाँधे अरे, होइन? हिजो प्रचण्डलाई छोड्दा पनि महान, अहिले मैले छोडेर चाहिँ गुण लगाएँ प्रचण्ड बैगन निस्के भन्दा पनि महान, त्यस्तो हुन्छ र भने। त्यस कारण यिनीहरू जे गरिरहेछन् यो यिनीहरूको धन्दा हो। यस्तो धन्दाको पछाडि रात दिन लाग्नुपर्ने जुन परिवेश बनाए यिनीहरूले त्यो पनि खेदजनक हो। त्यस कारण कुनै नयाँ कोण हामी झिक्न सक्छौँ कि यिनीहरूलाई कुरा नगरेर पनि कुनै अन्तर्वार्ता हामी सम्पन्न गर्न सक्छौँ कि त्यस्तो सम्भावना हुन्छ कि हुँदैन तपाईँ पत्रकारको हिसाबले?
त्योबाट यता बाहिर रहौँ न त ल, जस्तो यिनीहरूको कुरै नगरौँ, राजनीतिको कुरै नगरौँ भनौँ भने अब अरू तत्त निकायमा जाउँ, अदालततिरको विषय हेरौँ, त्यहाँ पनि राजनीतिग्रस्त हुन्छ। हुँदा हुँदा अहिले अब जस्तो खेल क्षेत्रकै विषयमा सन्दीप लामिछानेको एउटा स्ट्याटस पनि आयो, म चाहिँ षड्यन्त्रको शिकार भएँ, म एक एक गरेर नाम पनि सार्वजनिक गर्छु भन्ने उहाँको अभिव्यक्ति पनि रह्यो। त्यो पोइन्ट अफ भ्यूमा त्यसलाई टुङ्गाइदेऊ न त बाबा, उनी गल्ती गरे आउन् भने गल्ती नै कति हदसम्म गरे आउन्, सजाय दिएर टुङ्गाइदिइहाल, होइन भनेदेखि के उन्मुक्ति हो भने त्यो पनि टुङ्गाऊ भन्दा पनि अदालतले विषय लड्काको लड्का लड्काको लड्का अहिले उनी यो खालको पुगे, डिप्रेसनमा पुगिसक्यो उनी भन्दैछ।
स्वाभाविकै हो नि त, किनभने यो त यो सन्दीप लामिछानेको त 2-3 वर्षभित्र नै होला। द्वारिका होटलको त 23 सालदेखिको प्रकरण हो। 23 सालदेखि यता कति वर्ष भयो ल भन्नु त, व्यवस्थित 2-3टा आइसके। अदालतको काम हो त यो। किन अदालत समयमा फैसला गर्दैन त? आफ्नो स्टिङ अपरेसनको कुरा आयो भने त ओभरनाइट फेरि फैसला गर्दो रहेछ, अनि त्यो तारिक पनि दिँदो रहेछ। आफ्नोमा त फेरि ऊ तदारुकता पनि देखाउँछ त। त्यो भएको हुनाले समाज पनि जागोस् न त, हामी मात्रै जागेर भएन, समाज जागोस्, उठोस्। लोकतन्त्र भनेको त जागरण पनि हो नि त। तर यहाँ चाहिँ लोकतन्त्र भनेको बोल्ने अभिव्यक्तिको स्वतन्त्रता मात्रै हो, बोल्न पाइहाल्यो अरू त आफसे आफ भइहाल्छ नि भन्ने सोचले यहाँका मान्छे हिँड्छन्। हामी त्यसमा पनि त एउटा डाइमेन्सन क्रिएट गरौँ न। आखिर लोकतन्त्र भनेकै के हो त? लोकतन्त्रमा न्यायालयको स्थान कहाँ हुन्छ? मैले देखेसम्म न्यायालय नै हाम्रा सबै समस्याहरूको सबैभन्दा माथिल्लो निकायबाट न्याय निरूपण गरिदिने, न्याय निष्पात गरिदिनु पर्ने चाहिँ संस्था हो। त्यसले नै यस्तो गरिदिने हो भने अनि सन्दीप लामिछानेहरूले कहिले न्याय पाउँछन् त? जहिले चाहे तहिले पोको पुगाइदिने। जस्तो रवि लामिछानेकै कुरा गर्दा पनि त्यत्रा अनेकौँ पोकाहरू त्यहाँभित्र। अब अहिले त चाहिँ स्वयं कान्तिपुर आइपुग्यो। मैले त्यही बेला भनेको थिएँ, मेरो कुरा सुनिदिएको भए, सरकारवालाले नै पनि त्यसमा अलिकति दत्तचित्त भइदिएको भए आज दपेटा आउने थिएन होला नि त। माथिल्लो तहका सबैको या त शैक्षिक प्रमाणपत्र होइन भने नागरिकताको प्रमाणपत्र नक्कली छ म भन्थेँ नि। र यही नै सत्य हो। किनभने अधिकांश नेपालीहरू मलाई लाग्छ राष्ट्रप्रति प्रतिबद्ध छैनन् कि क्या हो। सबैको हिसाब चाहिँ कमाउने र चाहिँ पठाउने। यो त एकदमै घातक चिन्तन पनि यो राणाकालदेखि नै भयो। अघि पृथ्वीनारायण शाहकै पालादेखि यस्तो भयो। यिनीहरू जम्मैको वैवाहिक सम्बन्ध पारी नै भयो। यहाँका सबै ठुल्ठुला मानिसहरूले वैवाहिक सम्बन्ध पारी नै गरे। छोरी पनि उतै दिए, बुहारी पनि उतैबाट ल्याए। भनेपछि अब यो आफैमा सही हो कि गलत हो डिबेट गर्न नसकिने भएन। तर रोटी बेटी भन्छन् नि यहाँ, अब तराईलाई मात्रै, अब तराईवाला रोटी बेटी भन्छन्, यो तराईको मात्रै कुरा पनि होइन। फेरि यता बैतडी बाजुलातिर गयो भने उता पिथौरागढ, नैनीताल, देहरादुनतिर वैवाहिक सम्बन्ध हुन्छ। यता ताप्लेजुङतिर गयो भनेदेखि सिक्किमतिर हुन्छ, झापातिर गयो भनेदेखि सिलगढीतिर हुन्छ, पारिपट्टि हुन्छ। तराईको एउटा बेल्ट जो अहिलेको मधेस प्रदेश भनौँ, यसले मात्रै बिहारतिर रोटीबेटी गर्छ। यो त यहाँको ग्राउन्ड रियालिटी हो। फेरि सुदूरपश्चिममा ताप्लेजुङतिर गयो भने पारि टिबेटपट्टि हुन्छ, यता हुम्लातिर गयो भने पारि टिबेटपट्टि नै हुन्छ, ताक्लाकोटतिर। यही त हाम्रो जियो पोलिटिक्स हो।
त्यो त खुल्ला सिमाना अनि एक आपसमा संस्कार संस्कृतिका कुराहरू र सामाजिक पक्षधरहरू कतिपय आर्थिक विषयसँग पनि जोडिँदै गर्दाखेरि त त्यो रहनसहन जुन चलिआयो त्यसलाई त निरन्तरता दिएकै रूपमा बुझ्दा के समस्या होला डाक्टर साहब? कि सिमाना बन्द हुनुपर्थ्यो अथवा अर्को देशको हुँदै हुँदैन भन्ने हुनुपर्थ्यो, त्यो त्यसरी रोकिन्थ्यो होला?
होइन, यस्तो भयो नि, तपाईँले गर्दा चाहिँ रोटीबेटी भयो, मैले गर्दा चाहिँ क्रान्ति नै रहिरह्यो, राष्ट्रवादी नै भइरह्यो। कसरी यो भनेको मैले, जस्तो राजा पृथ्वीनारायण शाहले पनि बनारस गरे, यहाँ अहिलेका कमान्डर इन चिफको पनि अधिकांशको विवाह बाहिर नै छ, हाकिमहरूको पनि त्यही छ, दुईतिर नागरिकता पनि छ, दुईतिर चाहिँ घरबास पनि छ। अनि यसले के देखायो भने हाम्रो चाहिँ सायद हामीप्रति नै विश्वास छैन कि मैले भन्नु खोजेको, किनभने कुनै भविष्य छैन कि भन्ने होइन। अब भाषिक हिसाबले पनि अब अर्काकै भाषा चलन चल्ती भयो, संस्कृति पनि अर्काकै चलन चल्तीमा आयो, सम्पूर्ण रूपमा मुलुक त खोक्रो भइसकेन भन्ने कुरा।
अनि योमा संवेदनशील हुनुको सट्टा अनि यो तपाईँको कुन चाहिँ ल्याङ्ग्रो प्रधानमन्त्री हुन्छ, कुन चाहिँ थाङ्ग्रो मन्त्री हुन्छ, कसकी स्वास्नी राष्ट्रिय सभामा जान्छ, कसको ज्वाइँ राजदूत हुन्छ, यस्ता घटिया कुरामा कहिलेसम्म अल्मलिने भने नि
अनि त्यो सबै मिलाउनु पर्ने फेरि त्यही राजनीतिले नै होला। त्यो राजनीतिले त्यो बाटो तय नगर्दाखेरि कम्तीमा राजनीतिक सुधारको लागि चाहिँ कि यिनलाई नङ्ग्याउनु पर्यो कि यिनका गतिविधिहरूलाई चर्चा गरेर जनतालाई सूचित गराउनु पर्यो। त्यो पोइन्ट अफ भ्यूमा हामीले डिस्कस गरेको त्यो डिस्कसमा जान सक्छ नि।
होइन। त्यो त हामीले गरि नै राखेको छ होइन। तर यहाँ समस्या के भयो भनेदेखि कसैको पनि राम्रो कुरा गरिदिएपछि झोले भइहाल्यो, नराम्रो कुरा गरिदिइसकेपछि फेरि सोसियल मिडिया हेर्नै सकिँदैन, टुँ गरिहाल्छन्। यो एक्सट्रिमिजमले हामीलाई बिगार्यो। त्यसकारण अलिकति रेसनल पोइन्टमा उभिएर चर्चा परिचर्चा गर्न सकिन्छ कि कहिलेकाहीँ कस्तो हुन्छ भने बगिरहेको हावाको पछाडि लाग्ने होइन कि कहिलेकाहीँ ठिङ्ग उभिएर आफ्नो एउटा ध्रुव खडा गर्ने, त्यो पनि मिडियाको काम हो भन्ने छ क्या। त्यसकारण इस्युको पछाडि मात्रै लाग्ने होइन, कहिलेकाहीँ इस्यु पनि निर्माण गरिदिनुपर्छ भन्ने कुरा छ क्या। अब यो चाहिँ यो के भने यिनीहरूको हावा हो, यो को मन्त्री हुने को माकुने प्रधानमन्त्री भयो हामीलाई के हुन्छ त, ठ्याक्कै यो हुन्छ भन्ने कुरा आयो भने एउटा अर्थ हुन्छ। कारखाना खोल्छन् त, सीमाङ्कन हुन्छ त, रोजगारी पाइन्छ त, मेरिटोक्रेसी बन्छ त, त्यो ग्यारेन्टी गर्छन् भने हामी त्यही कुरालाई ओके भनिदिन्छौँ। ल हामीले त्यही अनुसार माओवादीलाई सम्म हिजो दुनियाँले यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूलाई कुटेर सिद्ध्याउनुपर्छ, यिनीहरूलाई लखेटी लखेटी हान्नुपर्छ भन्दा पनि हामीले खबरदार भनेको थियौँ। किन हामीलाई के लागेको थियो भने माओवादी चाहिँ सामाजिक रूपान्तरणको लागि हो भन्ने लागेको थियो। जस्तो केबी रोकाएको कुरा यही हो, डाक्टर सुन्दरमणिको कुरा यही हो, कृष्ण पहाडीको कुरा यही हो, हाम्रो पाण्डेजी के पाण्डे अरे देवेन्द्रराज पाण्डेको कुरा यही हो, जम्मै कुरा यही हो नि त। ल अहिले माओवादी र देउपामा के फरक छ ल भन्नु त? माओवादी यो प्रचण्ड र ओलीमा के भिन्नता छ ल? उही छोरी, उही बुहारी, उही साली, उही स्वास्नी, यही त छ, जम्मैको कुरा त त्यही छ। शेरबहादुरले स्वास्नीलाई अगाडि बढाए, केपी ओलीले सालीलाई अगाडि बढाए, मधेसवादीले त सभासद दहेजमै बाँडिदिए, प्रचण्डले छोरीलाई अगाडि बढाए, बुहारीलाई अगाडि बढाए। अनि के चाहिँ नयाँ आयो त यहाँ? अनि त्यसमा जनयुद्धको औचित्य के भयो त त्यसो भने? भनेपछि हामीले पनि गल्ती गरेको भन्ने देखियो, उनीहरूले नै पछि आएर घाँटी जोडे। अब तपाईँ यो गठबन्धनमा आइरहनु भएको छ होइन, अब गठबन्धन त छिँदै त थियो, अब काङ्ग्रेससँगै थियो। अब शेखर कोइरालाको कुरा गर्दाखेरि सबभन्दा त्यो गठबन्धन भएन भन्ने उनीहरू नै थिए, फेरि उनीहरूलाई अर्को विकल्प चाहियो के भने त त्यही बेला उनीहरूले त्यहीँबाट मिलाएर उनीहरूले दाहिने देब्रे गरेको भए पनि हुनसक्थ्यो। त यो त सधैँ एउटा चाहिँ हुइयामा हिँडिरहने मात्रै कुरा भयो, यसबाट त काहीँ पनि पुगिँदैन। अब राज्यको सबै ढिकुटी यस्तैमा जान्छ। फेरि हाम्रो समस्या चाहिँ अब सङ्घीयता भएपछि समाधान हुन्छ भन्थे, अब सङ्घीयतामै छौँ।
तर हरेक 1.5-2 महिनामा सरकार परिवर्तन भइराख्ने, विश्वासको मत भनेको छ, दौड्याएको छ, तलमाथि गरेको छ, बसेको।
अब त भनेपछि समस्या सङ्घीयता होइन रहेछ नि त, समस्या त आफूले खान पाइन्छ कि पाइँदैन हो रहेछ नि त। भनेपछि यो सङ्घीयता ल्याएको पनि उनका कार्यकर्तालाई भरण पोषण गर्नका लागि रहेछ भन्ने कुरा प्रश्न भयो। अब अहिले यो पहिचानवालामा हामीले भनेको थियौँ नि त, त्यसो भने पहिचान पक्षधर एक ठाउँमा उभियौँ न त भनेको थियौँ हामीले, त्यो पनि भएन। त यस्तो कुरामा कहिलेसम्म पछि पछि लागिरहने त भनेको के? पहिचान चाहिएको भने कमसेकम पहिचान पक्षधर त एकदम ओलीलाई मात्रै दपेटा दिएर भएन नि त। ल ओली त पहिचान विरोधी भए, अनि मिलन लिम्बू चाहिँ पहिचान पक्षधर हुन् त, हिजो पहिचानको कुरा गर्थे
बाहुन छेत्री भेटिन्छ, घाँटी रेटिन्छ भने आउने यिनले भनेर ती र्याख पारे तिनै जनताले।
भन्ने हुन्। अब अहिले बाहुनकै झोला बोकेर चाहिँ टिकट लिएर हिँडिदिए। त्यस कारण मैले त्यही बेला भनेको थिएँ, जो पहिचानको कुरा गर्छ तिमीहरूलाई डिभाइडेड हुने चाहिँ छुट छैन, तिमीहरू एक ठाउँमा उभिनै पर्छ र एउटा सन्देश दिनै पर्छ। दिएन, अब दिएन त जनताको भर्डिक्ट थियो। हामीले चाहिँ अब केपी ओलीसँग रिस गरेर केपी ओलीलाई चाहिँ त्यहीँ लखेटेको थियो नि त, पश्चिममा लखेटेको थियो। त्यसपछि चाहिँ धनकुटामा झट्टी हानिएको थियो, योगेश भट्टराईलाई लखेटिएको थियो। अब निर्वाचनमा जाँदाखेरि तिनै ओलीको पक्षमा मतदान हुन्छ भने अब हामी के गरौँ त? हामीले यो भने झोले भइहालिन्छ, बोल्नै हुँदैन। तर यही सत्य हो नि त।
किनभने निर्वाचनमा चाहिँ जनताले दिएको अभिमतलाई नै आधार मान्ने भन्ने चाहिँ लोकतन्त्रको मान्यता हुन्छ। अब चुनावमा गयो त्यही हुन्छ, अनि उनीहरूलाई पनि लौ त भनेर समावेश गर्यो, कार्यशैली उही हुन्छ, केही पनि फरक छैन नि त। जस्तो अहिले मधेसकै कुरा गर्दा मधेसवादीहरू पनि पटक पटक सीके राउतका पनि छन्, उपेन्द्र यादवहरूका पनि छन्, अरू राजेन्द्र महतो कति लामो चाहिँ मन्त्री भए, अनि के पायो त भने नि मधेसको जनताले खालि आफ्नो वरिपरिकोलाई भरण पोषण गर्ने बाहेक त केही पनि भएन। त्यो भएको हुनाले अब हामी गरौँ के त भने नि रोएर समस्याको समाधान हुँदैन होला, केही पनि उपाय छैन नि त्यसको।
डाक्टर साहब, जस्तो अब यो एउटा परिस्थिति छ, अब अर्को पाटोमा हेरौँ, जस्तो स्थानीय तहभित्र जे खालका नयाँ व्यक्तिहरू आए, काम गरे, गरिराखे पनि छन्। बालेन शाहको हकमा उनले 2081मा 2081 जनालाई तालिम, सिप, रोजगारी 15,000को यो कुरा अगाडि जुन सारेर एक किसिमको मुभमेन्ट उनले चलाइरहेछन्, तालिम दिने कुराहरू गरिरहेका छन्। तर अहिले चाहिँ बाहिरबाट चाहिँ जस्तो केपी शर्मा ओलीको अहिलेको पछिल्लो रिमार्क्स हेर्ने हो भने उहाँ चाहिँ सुकुम्बासीहरूलाई डोजर लगाउने होइन भनेर अहिले यो बेलामा यो परिस्थिति जहाँ चाहिँ कुनै विषय प्रसङ्ग जोडिँदैन थियो तैपनि उहाँले उठाइराख्नु भएको छ। त्यो पोइन्ट अफ भ्यूमा हेर्दाखेरि स्थानीय तहले गरिरहेको काम, त्यहाँभित्र गरिरहेका कार्य र मूल रूपमा रहेका ठुला राजनीतिक दलका नेताहरू जसले देशलाई ड्राइभ गर्नु पर्थ्यो त्यो पार्टमा उनीहरूका क्रिया प्रतिक्रिया र शैली दुईलाई तुलना गरेर हेर्दाखेरि कस्तो खालको अनुभूति हुन्छ?
अनि यो त राजनीति हो, मैले हिजो पनि एउटा माध्यममा कुरा गरेको थिएँ, यो त राजनीति हो, बालेन शाहको पनि राजनीति हो, केपी ओलीको पनि राजनीति हो, र राजनीति यस्तै छ हाम्रो देशको।
त्यो राजनीतिभित्र बालेन शाहले गरेको राजनीतिमा शिक्षाका विषय उनले आजै पनि बिहानै सामाजिक सञ्जालमा चाहिँ उल्लेख गरेर विद्यालय तहमा 10% कस कसलाई विद्यार्थीले दियो त्यसको लिस्टसहित पठाउनु, कुन कुन विद्यार्थीले पाए त्यो हेर्छु भन्ने शैलीले निर्देशन दिएका छन्। 11-12 को त आफै इक्जाम लिने र त्यस पछाडि विद्यालय तोकेर पठाउने गर्छन् छात्रवृत्ति पाउनेलाई। स्वास्थ्यको हकमा योभन्दा अगाडि पनि हामीले चर्चा गऱ्यौँ, उनले नै सामाजिक सञ्जालमा उल्लेख गरेका छन् 52वटा अस्पतालका 374वटा बेड तयार गरिदिएको छु भन्ने पाटपट्टिबाट। अब अरू सिप र उद्यम रोजगारी भन्ने त अहिले चलाइरहेका छन् दिने भन्ने कोणबाट। सङ्घीय सरकारले मूल त्यतापट्टि गर्नुपर्ने कि सङ्घीय सरकारको नेतृत्व गरिरहेका नेताहरूले चाहिँ तिमी फोहोरतिर ध्यान देऊ, सफा सुग्घरतिर ध्यान देऊ, यो डोजरतिर ध्यान नदेऊ भन्ने कोणबाट आवाज दिइरहेछन्। त्यसरी हेर्दाखेरि चाहिँ दायित्वबोध कसको पार्टमा जान्छ? के त्यसभित्र राजनीति मात्रै हाबी छ डाक्टर साहब?
होइन, राजनीति त नभएको त कुनै क्षेत्र नै हुँदैन, तर राजनीतिक आवरणमा मान्छेले आफ्नो बाटो सोझ्याइराखेको हुन्छ के। अब न्यायालयभित्र पनि न्यायशीलता मात्रै भयो, न्यायका उपभोक्ताले न्याय पाउने मात्रै कुरा कहिलेकाहीँ अदालतले ठोकी पनि दिन्छ नि त, कल्पनै नगरेको कुरा न्यायका सिद्धान्तहरू ल्याएर अनि पीडितहरूको समस्यालाई चाहिँ आत्मसात गरेर कल्पनै नगरेको कहिलेकाहीँ आदेश दिइदिन्छ नि त, मान्छेले कल्पनै गरेको हुँदैन यस्तो पनि हुन्छ कि भनेर त्यस्तो पनि गरिदिएको हुन्छ नि त कहिलेकाहीँ, होइन। अब कहिलेकाहीँ फल्नालाई प्रधानमन्त्री बनाइदिनु पनि ठोकिदिन्छ, त्यो काम त न्यायालयको होइन नि त। भने चाहिँ अब यहाँ आउँदाखेरि होइन, अब सुकुम्बासीको कुरा कुनै खेलबाडको विषय हो र? हामी देखिरहेछौँ त हाम्रो काठमाडौँ उपत्यका तहस नहस भइसक्यो नि त। अब यसलाई त कुनै पनि प्रकारले यसलाई हिजो मात्रै म चाहिँ भक्तपुरको ती ऐतिहासिक स्थलहरूको पुरातात्विक स्थलहरूको निरीक्षण गर्न साथीभाइहरू मौका मिल्यो गएको थिएँ, घेरिहाले त्यहाँ पनि मान्छेले। यहाँ दुई चारवटा ठाउँमा यताउता चाहिँ भएको छ, तर बाँकीमा केही पनि भएको छैन। डाक्टर साहब बोलिदिनु पर्यो, हनुमन्ते संसारकै सबभन्दा फोहोरी छ, गनाएर बस्नै नसकिने स्थिति भयो। भक्तपुरले गरे त भन्छ, तर केही पनि भएको छैन, बोलिदिनु पर्यो। वास्तवमा हनुमन्ते त संसारकै सबभन्दा फोहोरी भनेर मैले 10 वर्ष अगाडिको एउटा अन्तर्वार्तामा भनेको पनि थिएँ। अब काठमाडौँबाट आउँदाखेरि बागमती कुन चाहिँ सुग्घर नदी छ र? अब जस्तो बालेन शाहको कुरा आयो होइन, बालेन शाहलाई म यहीँबाट भन्छु, तिनवटा चारवटा कुरामा उनले ध्यान दिनु जरुरी छ। एक त एज ए होल काठमाडौँ उपत्यकामा कहाँ कहाँ के के छ त्यसको लागि एउटा श्वेतपत्र ल्याउनुपर्छ। फोहोरको स्थायी समाधानको बाटो खोज्नुपर्छ। कुनै पनि बेला बञ्चरी डाँडा र सिस्टोलले चाहिँ प्रतिकार गर्यो भने हामीसँग विकल्प हुँदैन, यो गर्नुपर्छ। त्यसमा चाहिँ एउटा वैकल्पिक ढल बनाउनुपर्छ। बागमतीको किनारै किनार एउटा वैकल्पिक ढल बनाउनु पर्छ र त्यो बाटोबाट ढल निकास गर्न सम्भव हुन्छ भने, अब म प्र्याक्टिकल टेक्निकल मान्छे हो भने म भन्न सक्दिनँ, त्यो बाटोबाट हामी चाहिँ ढल निकास गर्न सक्छौँ कि सक्दैनौँ? सक्दैनौँ भने स्थायी ढल बन्दोबस्तको उपाय के हुनसक्छ त्यो गर्नुपर्छ र बागमतीलाई सफा बनाउनै पर्छ। त्यसपछि बागमती करिडोर अन्य खोलाहरूको वरिपरि 100-100 मिटरको चाहिँ ठाउँ छोड्ने भन्ने मैले सुनेको चाहिँ त्यो हो। त्यो कहाँ कहाँ अतिक्रमण भएको छ ठोकिदिनुपर्छ कि त्यसलाई। अनि सम्झी सम्झी कहाँ रिस उठ्छ, स्कुलमा रिस उठ्छ कि भृकुटी मण्डपमा रिस उठ्छ कि टुकुचामा रिस उठ्छ कि, त्यो घर के हुन्छ त्यसबाट भने? त्यो त राजनीति गर्ने बाटो हो। नेपालीहरू परपीडक छन्, तपाईँको घर हान्यो भने मलाई त गजब त लाग्छ, तर त्यो त तपाईँको घर मेरो घरमा केही फरकै छैन नि। हिजोको एउटा परिपाटीले तपाईँले त्यो गल्ती गर्नुभएको छ। गल्ती गर्ने होडबाजी थियो, गल्ती गर्ने परिपाटी थियो। तपाईँ यहीँ चारखालको सडकमा त्यो सिद्धि भवन सिद्धि पोली हुँदै अगाडि बढ्नुहोस् त कहाँ कहाँ के के छ। त्यो चारखालको टर्निङको चस्मा पसल हेर्नुहोस् त कहाँ बनेको छ। पुतली सडकमा काहीँ पनि त्यो नियमअनुसारको चाहिँ छोड्ने छाड्ने काम भएको छैन। अनि यो कसले गरेको त? ती घरपट्टिले गरेको? यो ढल तपाईँ हामी जम्मैको ढल चाहिँ बागमतीमा गएर जोडिएको छ, टुकुचामा गएर जोडिएको छ। यो गल्ती हामीले गरेको कि सिस्टमले गरेको त? त्यसकारण मैले भनेको चाहिँ के भने काठमाडौँ उपत्यकाले अहिलेको नेतृत्वले दुईटा चाहिँ नीतिहरू ल्याउनुपर्छ, अल्पकालीन दीर्घकालीन। र अल्पकालीन दीर्घकालीन ल्याइरहँदाखेरि चाहिँ सिङ्गो काठमाडौँ उपत्यकाको निर्माण प्रक्रियाको सिंहावलोकन गर्नुपर्छ। के देखिन्छ त, के भेटिन्छ त, यो काम गरेको कसले छ त? आखिर यो काम गरेको त ठुला बडा शक्तिशालीहरूले नै हो। जस्तो भेगबहादुर थापाको कुरा आयो नि त, एक आध रोपनी जग्गा त्यहाँ किनेको थिए, बाँकी 3 रोपनी बजाइदिए। यो त एउटा दृष्टान्त मात्रै हो नि त, यो त हरेक ठाउँमा छ नि त। तपाईँ उतै जानुहोस् न, उतै यही यो के हो यतापट्टिको धोबी के हो यो
यो धोबी खोला करिडोर?
धोबी खोलो, त्यो यो टुकुचो त्यो धोबी खोलो होइन। ल त्यो धोबी खोलाको दायाँ बायाँ हेर्नु त के के छ, कसले कसले त्यो अतिक्रमण गरेको छ त? एक एक रोपनी हत्याएर बसेका छन् मान्छेहरू। त्यो भन्यो भने एकदम उनीहरू रिसाउँछन्। मलाई त फोन पनि आउँछ, तपाईँ एकदम मुख ढङ्गले बोल्ने डाक्टर साहब, यो बालेन शाहले बट्टा गरिरहेछ, बोलिदिनु पऱ्यो भनिरहेको हुन्छ मलाई। एकचोटि म रामकुमारी झाँक्री चाहिँ स्थानीय मन्त्री हुँदाखेरि त्यहाँ चाहिँ तोडताड हुने भइसकेपछि त्यही धोबी खोलाको करिडोरै करिडोर मलाई एउटा पुँजीपतिले साहित्यिक मन भएको हुनाले अलिक उदात्त भाव पनि थियो क्यारे, आफ्नो कारै दिएर ल डाक्टर साहब यो धोबी खोलाको सबै चाहिँ हेरेर आउनुहोस् कस्तो रहेछ भनेपछि म त्यही भद्रा घलेवाला थियो।
हजुर
तपाईँ देखिरहनुहुन्छ भद्रा घले त तपाईँ चिन्नु भएको छ नि त, हो त्यो तहका मान्छेले नै सार्वजनिक जग्गा यताउता गर्ने हो, हो कि होइन? त्यहाँबाट अगाडि बढ्नुहोस् भने। अनि म चाहिँ त्यो कार लिएर अगाडि बढेँ। अगाडि बढ्दाखेरि त्यो पठाउनेको भनाइ के थियो भने कहाँ कहाँ चाहिँ प्रहार भएको छ, कहाँ कहाँ प्रहार भएको छैन त्यो पनि हेर्नुहोस् भनेको थिएँ। र उनीहरूको भनाइ के थियो भने जहाँ जहाँ अमुक धर्म सम्प्रदाय छन् त्यहाँ प्रहार भइरहेछ, जहाँ जहाँ अमुक धर्म सम्प्रदायका संरचनाहरू बनेका छन् ती सुरक्षित छन्, तपाईँले त्यहाँ त्यस्तो देख्नुहुनेछ भनेको छ। त्यसपछि म अगाडि बढेँ, बढ्दै बढ्दै बागमतीबाट चाहिँ म चाहिँ तपाईँको यो कुपन्डोलको पुल त्यो तरेँ, त्यहाँबाट चाहिँ म अगाडि बढेर लेफ्टबाट तल झरेर चाहिँ यता बल्खुतिरको जुन बागमतीको जुन करिडोर होइन त्यो करिडोर अगाडि बढ्ने क्रममा त मैले के देखेँ, ललितपुरको एउटा नगरपालिकाको वडा कार्यालय नै बगरमा बनिरहेछ। अब तपाईँ यो दोष कसलाई दिनुहुन्छ त? त्यस कारण मैले भनेपछि यो त विरासतको दोष हो। जस्तो तपाईँ हामीलाई नै भनौँ न, जहाँ पनि थुके हुन्छ, जहाँ पनि पिसाब फेरे हुन्छ, जहाँ पनि स्मोक गरे हुन्छ, जत्रो बोले पनि हुन्छ भन्ने स्कुलिङ हाम्रो यही होइन। सडकमा रुख म पोहोर चाहिँ वाराणसी पुगेको थिएँ होइन, मैले पहिला पनि यो कुरा भने, हिन्दू विश्वविद्यालय घुम्नु पर्यो भन्ने मलाई ठुलो इच्छा थियो। सानो एउटा गाडी त्यो ट्याक्सी के हो यस्तो लिएर भित्र गएँ होइन, प्रत्येक 5वटा रुखदेखि छैटौँ रुखमा गएपछि एउटा अडेसा लागेर मूत्र त्याग गरी नै रहेको हुन्छ। हो त हिन्दू विश्वविद्यालय, तर आचरण त्यो छ त अनि हाम्रो। अब यस्ता मान्छेलाई कहिले मान्छे बनाउने ल भन्नु त? अब यहाँ अब हेर्नु त, त्यो बागमतीको किनारामा तपाईँ जानुहोस्, एकचोटि शैलेन्द्र बाबु भन्ने एकजना नेपालका परराष्ट्र मन्त्री बित्नुभयो, अनि उहाँको शुद्धाइको दिन थियो क्यारे, म चाहिँ त्यही पशुपति परिसरमा त्यो कार्यक्रम भए जस्तो लाग्छ, तलमाथि चाहिँ त्यो कार्यक्रम आयोजित थियो। तपाईँ विश्वास गर्नुहुन्न होला, त्यो जुत्ताले टेक्दाखेरि गजगजी तलमाथि जुत्ताले टेक्दाखेरि गजगजी चाहिँ यो जुत्ताको यो पैतालामा हिलो आउने, त्यहाँ उभिएर खानुपर्ने। अब थाङ्ने कुकुर ती क्याङल्याङ क्याङल्याङ गरेर हिँडिरहेछ, सडक बालबालिकाहरू ती चाहिँ नाङ्गै चाहिँ हिँडिरहेछन्, माग्ने ती छ, लोग्ने स्वास्नी ती झगडा गरिरहेछन्, लोग्ने स्वास्नीलाई कुटिरहेछ, स्वास्नी चिच्याइरहेछ, बागमती सुसाउनु पर्ने ठाउँमा लत दिशा बगिरहेछ, ती मन्दिर पुजारी घन्टा बजिरहेछ, ती चाहिँ गाँजा तानिरहेछ, अर्को ती चाहिँ साधुले जीवनयापन गरिरहेछ। हाम्रो त पहिचान यही हो त बाबा। यसलाई कसरी चाहिँ रूपान्तरण गर्ने, यसलाई कसरी चाहिँ सफा सुग्घर बनाउने, यसलाई कसरी चाहिँ मानवोचित एउटा बाटोमा लैजाने, यही नै हाम्रो चुनौती हो। अनि यहाँ त काहीँ कोही छँदै छैन त। त्यसकारण मैले भनेको बालेन शाहले भने पनि उनको त्यो राजनीति हो, केपी ओलीले भने पनि त्यो राजनीतिको प्रतिकार हो। मुख्य कुरा नेपाली जनता हुन् जसलाई यिनीहरूले खेलबाडको विषय बनाए। हिजो सबै रवि लामिछाने हाई हाई मात्रै भन्थे नि त होइन, अब आजभोलि भन्दै भन्दैनन् त। अनि
घन्टा बजो रविमाथि भन्न थाले होला।
भन्छन्। अब कतिले चाहिँ घन्टीलाई लगेर चाहिँ हामी आज लगेर चाहिँ सडकमा फाल्छौँ, अब यो पार्टी बाई बाई भनेको पनि मैले सोसियल मिडियामै देखेँ। त यसले त हामीलाई काहीँ पनि पुर्याइरहेको छैन। त्यसकारण शुद्धिकरण आजको आवश्यकता हो र वैकल्पिक नेतृत्व आजको प्रश्न हो। अब कि त्यो प्रश्नको बाटोमा लाग्नु पर्यो कि तपाईँले यो झेल्नुपर्छ, यो नियति हो भनिदिएको छु मैले। यति त थाहा हुनुपर्छ 21औँ शताब्दीमा। जस्तो हेर्नु त हिजो म उताबाट आइरहने डङ डङ ती गनाएको छ सबै खोलाहरू, मनोहरा भने पनि त्यही छ, हनुमन्ते भने पनि त्यही छ, हिँड्न सकिँदैन, धुवाँ तिन्छ, धुलो तिन्छ, प्रहरीहरू ट्राफिक प्रहरी हम्मे हम्मे परिरहेछ। त्यो त स्वचालित हुनुपर्ने के मलाई लाग्छ यो बिजुली विद्युतीय प्रक्रियाबाट चाहिँ ट्राफिक सिस्टम लैजाने, यो ट्राफिक लाइट सिस्टम गर्दै कसैले जापान गर्दै कसले अब फेरि ट्राफिकले नै हात हल्लाएर, मैले बरु दिल्लीमा त्यत्रो घुमेँ मैले, काहीँ पनि चाहिँ त्यो प्रहरीको उपस्थिति देखिनँ। बरु त्यहाँ बिस्तारै फोहोर दुर्गन्ध त त्यहाँ पनि त्यही छ होइन, गनाएर हिँड्नै सकिँदैन, त्यो त छ, तर प्रहरीको विधिबाट त्यहाँको ट्राफिक सिस्टम कन्ट्रोल हुने जुन अभ्यास हो त्यो चाहिँ यो हो नि त रूपान्तरणको प्रक्रिया भने त। अहिले पनि बागबजारको चाहिँ ट्राफिक प्रहरीले कन्ट्रोल गर्नुपर्ने, तपाईँ आइज भने आउनुपर्ने, मान्छेहरूलाई हेर्नु त्यहाँ हेर्नु त कस्तो छ, कोही त यस्तै त के पनि हुँदैन नि। यो त स्वचालित हुनुपर्छ, आत्मअनुशासन हुनु पर्यो। तपाईँलाई मैले सुधारेँ भने तपाईँ आफै सुध्रिनु पर्यो, त छैन नि त हामी कहाँ त्यो प्रक्रिया।
त्यसमा चाहिँ मूल्य निर्माणको पाटोमा चाहिँ कानुन अथवा नीति नियमहरू छन्, तर कार्यान्वयन पक्ष फितल भएको कारणले कि माथिल्ला तहले चाहिँ नगर्दा नि हुने, जे गर्दा नि हुने भन्ने भएपछि तल पनि त्यही खालको प्रवृत्ति आइपत राख्छ।
यो पनि एउटा कुरा छ। जस्तो यहाँ काहीँ काहीँ यो मोटरसाइकल ठुलो कराउनेलाई के भन्छ भन्नु त, तपाईँ त मोटरसाइकल चढ्नुहुन्छ नि,
मोटरसाइकल ठुलो कराउने भन्ने कुरा छ कस्तो?
मोटरसाइकलको चाहिँ अस्वाभाविक आवाज निकालेर घुइँकिन्छ नि, के हो त्यस्तो ल, त्यो गर्ने को हो ल भन्नु त?
ए प्रेसर हर्न।
तपाईँ देखिरहनु भएको छ एउटा कफी हाउसमा तपाईँ जानुभयो भनेदेखि युनिफर्म लगाएको बच्चा, स्कुलको बच्चा छेउमा गर्लफ्रेन्ड लिएर बसेको हुन्छ, प्वाङ कि प्वाङ उडाएर आउँछ, को हो त्यो? अब लिभिङ टुगेदर भन्छ, लिभिङ टुगेदर भएपछि के हुन्छ? अनि कुरा नमिलेपछि सन्दीप लामिछाने, यही होइन कुरा।
अहिले त म षड्यन्त्रको शिकार भएँ, म सबैको नाम सार्वजनिक गर्छु, मलाई मात्र यस्तो बनाइयो, यो खालका उसमा सन्दीप लामिछाने
त्यसको त केही पनि अर्थ छैन होइन। अब अर्थ के को छ भनेदेखि यस्तो आचरण गर्ने कि नगर्ने, कसैसँग फोटो खिच्ने कि नखिच्ने, कोहीसँग बोल्ने कि नबोल्ने, कसैलाई हक गर्ने कि नगर्ने। अब गर्ने बित्तिकै यो के हो भनिदिइहाल्छ। सँगै बसेर विपरीत लिङ्गसँग कफी खाने कि नखाने, एउटै सिटमा बस्ने कि नबस्ने, यो हो नि त प्रश्न त। अब उनीहरूले चाहिँ अब षड्यन्त्रको कारण हो, संयोगले हो, अब धोकाघडीले हो, के कारणले हो त्यो त हामीलाई थाहा छैन होइन।
किनभने विश्वास गरौँ, कोहीसँग पनि विश्वास गर्न सकिँदैन। अहिलेको दुनियाँमा तपाईँले कसैलाई पनि विश्वास गर्नुभयो भने तपाईँ सकिनुभयो, त्यो त हामी देखि नै रहेका छौँ। तर यसले हाम्रो समाजलाई कतातिर दिग्दर्शित गरिरहेछ भन्ने प्रश्न मुख्य हो। किनभने भाइ छोरा त हाम्रा पनि छन्, छोराछोरी त हाम्रा पनि छन्। सन्दीपलाई पर्दा, पल शाहलाई पर्दा तपाईँलाई रमाइलो लागेको होला, मैले माने, किन अघि पनि भने हाम्रो समाज परपीडक छ, त्यो भोलि मलाई पर्दैन भने केही ग्यारेन्टी छ र? केही ग्यारेन्टी छैन। त यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा हो। यसमा अलिकति हामीले चाहिँ सिरियस हुनु पर्यो। मौका पाएँ भन्दैमा कसैलाई सिद्ध्याइहाल्ने यो बाटो घातक बाटो हुन्छ। मैले भनिहालेँ नि, माथि गङ्गोबुमा एउटाले 50,000 रुपियाँ चाहिँ सापट लिएको रहेछ, आखिर त्यो हत्यामा गएर टुङ्गियो। उसले 50,000 रुपियाँ सापट बापत उसलाई दियो, त्यस बापत उसले जीवनभर दण्डित भइरहनु पर्यो भने कहिलेसम्म सहन्छ त उसले त्यो कुरा? उसको पनि गर्जो टार्नुपर्छ, उसको पनि घर व्यवहार हुन्छ, उसका पनि समस्याहरू हुन्छन्। मुख्य कुरा अहिले तपाईँलाई समस्या पर्यो होला भनेर उसले भर्ते गर्यो, सट्टामा तपाईँले मलाई घात गर्ने, त्यसको चाहिँ परिणाम हत्या हुन पुग्यो। अब राम्रो त होइन नि, कसैको ज्यान लिनु राम्रो हो र, तर उसलाई जिउँदै मार्नु पनि त राम्रो होइन होला। त्यस कारण योतिर छ क्या समाज अहिले। अब यो एउटा साधारण कारोबारको हकमा भयो भनेदेखि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लैजाने हो भने मुलुकमाथि पनि यही क्राइसिस होला, ऋण होला, ब्याज तिर्नु नसक्ने होला, भोलि त्यसको दुष्परिणाम राष्ट्रमाथि पर्छ होला, वैदेशिक ऋण बढेको बढेछ, आन्तरिक ऋण बढेको बढेछ। अनि यसलाई कसरी व्यवस्थापन गर्ने, निकास दिने विषयवस्तु त यो होला नि त। अब यहाँ त खालि के भयो भने कसले राजीनामा दिनुपर्छ, को गठबन्धन बन्छ, बजेट पास हुन दिने कि नदिने, लगानी सम्मेलन गर्ने। मैले भने नि लगानी सम्मेलन भन्छन् यिनीहरू होइन। मलाई एउटा बाटामा आज पनि एउटाले भनिरहेको थियो, तपाईँसँग कुरा गरेँ कि अर्कोसँग मैले कुरा गरेँ, एउटा बोधिचित्त कि के अरे त्यो रुख, बोधिचित्त काटी नै दियो।
बोधिचित्त हो।
कोरियामा चाहिँ घरैमा गाउँैमा देशैमा गएर पनि केही कुछ गर्न सकिँदो रहेछ नि भन्ने प्रेरणा लिएर एउटाले पर्वततिर खसी पालन गर्यो, बाख्रा खोरमै आगो लगाइदिए। एउटाले माछा पाल्यो, माछा पोखरीमा गएर विष हालिदिए। एउटाले केरा खेती गर्यो, केरा नै चटकी चट काट्दियो चितवनमा। अब यो के गर्न खोजेको के हो यो?
अब त्यसमा चाहिँ एस्योर गराउनु पर्ने राज्यले होला, केही कतै समस्या भयो म मिलाइदिन्छु गरिदिन्छु भन्ने कोणबाट। र त्यो पोइन्ट अफ भ्यूमा राज्यले आफूले कम्तीमा सुरक्षा छैन भने सुरक्षा दिने, व्यवसाय गर्नेहरूलाई के समस्या छन् त्यो फुकाइदिने, त्यो मिलान गरिदिने वातावरण त्यो खालको गरिदिन पर्नेमा राज्यले त्यो खालको नगरिदिँदाखेरि ती खालका पात्र र प्रवृत्ति मौलाए कि अथवा त्यो चाहिँ किन यस्तो खालको चाहिँ परपीडक जुन सोच हाबी हुँदै गयो राख्छ बिचमा चाहिँ?
अब यो परपीडक त हाम्रो सामाजिक मनोबनौटको नै कुरा भयो, तर जुन राज्य तपाईँले जोड्नुभयो हो त्यो चाहिँ मिल्दैन, किनभने यस्तो काम राज्य नै गरिरहेछ। भुटानीमा कसले गरेको त? करको दायरा हेरफेरमा यो जुन मुसा मन्त्रीको कुरा आयो, कसले गरेको त त्यो? जुम्लाको किसानले गरे हो र त्यो, कि हुम्लाको मजदुरले गरे हो त त्यो? त्यो त राज्य भन्नेले नै गरे होइन। त्यस कारण निलाम्बरले मसँग भनेको त्यो कुरा मलाई एकदम राम्रो लाग्छ। भुटानी समस्या भनेको राज्यले राज्य विरुद्ध गरेको अपराध हो। गृहमन्त्री गृह सचिव नै जेलमा छन्, तर प्रश्न आयो गृह सचिव जेलमा छन्, लाइन मिनिस्टर मिनिस्ट्रीमै नभएको टोपबहादुर जेलमा छन्, गृहमन्त्रीको त नामै आएन त्यहाँ त। भनेपछि हो यहीँ आएर न्यायालय जोडिन्छ। विसङ्गति चाहिँ यहाँ हो नि त। खोइ त विवेक प्रयोग। एउटा लेमेनबाट हेर्दाखेरि पनि यो जो नक्कली भुटानीको समस्या छ त्यो टोपबहादुरले गरे हो त? टोपबहादुर त बिचौले होइन हो, गरेको त लाइन मिनिस्टरले हो र नि त। यही कुरा चाहिँ मिनबहादुरको सन्दर्भमा हो। अब मिनबहादुरलाई हदै कारवाही हुने, त्यस्तै गर्दा अरुण चौधरी 24 घन्टामा छुट्ने, अनि एउटा बालुवाटारको फाइल उठाएको शाखा अधिकृत चाहिँ एयरपोर्टमै पक्राउ पर्ने, विनोद चौधरी चाहिँ कुनै बिना रोकटोक चाहिँ आवागमन गरिरहने भनेपछि हो यो प्रवृत्ति चाहिँ समस्या हो। यो काम कसले गर्छ त? यो त राज्यले आफै गर्छ। अब अहिले रवि लामिछानेको बाटो बस्यो कि बसेन? अब महरालाई चाहिँ छोड्नु नै थियो भने किन समातेको? यहीँबाट तपाईँ बुझ्नुहोस् न यिनीहरू के मान्छे हुन् भनेर। यदि उनले गल्ती गरेको छैन भने किन चाहिँ लतारेको, गल्ती गरेको छ भनेदेखि 24 घन्टामा उनी चाहिँ कसरी छुट्ने? उनी मात्रै चाहिँ बिरामी हुने, अरू पनि त बिरामी छन्। यो जुन व्यवहार भइरहेछ हाम्रो, यसबाट के देखायो भने हामी चाहिँ अपरिपक्व छौँ। हाम्रो राज्य प्रणाली चाहिँ विभेदकारी छ, न्यायशीलता पनि छैन, विवेकशीलता पनि छैन, उत्तरदायित्व एकाउन्टेबिलिटी पनि छैन। त्यसपछि यस्तो कुरा भएको छ र यो गल्तीको चाहिँ अगुवाई नागरिकले गरेको छैन, राज्यले नै गरेको छ, जिम्मेवार तहले नै गरेको छ। जस्तो राजनीतिक दलहरूले मेरिटोक्रेसीमा बटिफ हुँदैन है साथी हो, तपाईँहरू मेरिटोक्रेसीको प्रक्रियाबाट यो भनिदिएको भए अनि कहाँबाट चाहिँ महेश बस्नेत, गोकुल बस्नेत, अर्को के के जाति मान्छेहरू कहाँबाट पैदा हुन्थे त? त्यही बाटोबाट रवि लामिछाने पैदा भएका छन्, काहीँ पनि वरियता छैन। मोहनचन्द्र अधिकारी, अमृत बोराहरू कहाँ छन् कहाँ छन् तपाईँहरूले नामै सुन्नु भएको छैन। अनि कति नाम लिउँ रिसाइसके सकिँदैन, वकिल पाल्न पनि त्यति नै गाह्रो छ। हिजो पसेका चैते र कार्तिकेयहरू चाहिँ रोजी छाडीमा छन्, हालीमाली उनीहरूको छ।
हालीमुहाली उनीहरूकै छ।
अनि यो कसले गरे हो त? यो नागरिकले गरे हो यो। त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने भयो। अब सुमना श्रेष्ठ भन्छन् शिक्षकले राजनीति गर्नु हुँदैन। हिजो अनिवार्य राजनीति गर्ने भन्ने अभ्यास थियो, थियो कि थिएन? यो सबै परिवर्तन विद्यार्थी र शिक्षकले ल्याएको होइन। खुल्लम खुल्ला अस्ति चाहिँ हिरक महोत्सवमा पनि केपी ओलीले भनेका थिए, यो परिवर्तन त हामीले लिएर आएको, तिमीहरू जस्तो हामी टप्केका होइनौँ। भनेपछि हामीले ल्याएको व्यवस्थामा त हाम्रो हालिमुहाली हुन्छ भन्ने सन्देश चाहिँ त्यहाँबाट दिइरहेको थिए। अब अहिले चाहिँ बालेन शाहले अलिकति प्रतिकार गरेको हुनाले केपी ओलीहरूलाई चित्त बुझेन, यति हो नि त कुरा त। अब हामी बालेन शाह जिन्दाबाद भनिदिउँ, बालेन शाहको पनि फेरि गन्तव्य के हो थाहा छैन। भोलि देखिरहेछौँ त हामीले चाहिँ हर्क साम्पाङ भनेनौँ कि रवि लामिछानेले भनेनौँ कि, हामीले पनि त भन्न बाँकी त केही पनि राखेको होइन नि त। अघि माओवादीको कुरा आयो, अरू वादीहरूको कुरा आयो, सबै कुरा आयो नि त। कसैले पनि भरलाग्दो एउटा नतिजा दिएन। अनि हामीले चाहिँ तटस्थ भावबाट विचार दिनुपर्ने बाध्यात्मकताको चाहिँ मुनबुढो शिकार भयौँ। यो भयो नि त कुरा। राम्रो गरे होला के अरे बालेन शाहले, तर जस्तो भनौँ न उनले त्यो श्रीमती काण्डमा सरकारी गाडीमा श्रीमती गुडाउने कुरा त नेताहरूको जस्तै रहेछ उनको पनि। अनि त्यो के भनेर चाहिँ प्रहरीले चाहिँ त्यसो भने प्रहरीले आफ्नो काम नगर्नु।
महानगरको गाडी आजलाई त भइगयो, कतै रोक्यो भने आगो लगाइदिन्छु सिंहदरबार।
अब यो त अनि भनेपछि उयो हो नि त कुरा त, तँलाई म सिद्ध्याइदिन्छु, मारिदिन्छु, माओवादी स्टाइल भयो नि यो। त्यसकारण रवि लामी के अरे यो के बालेन शाह भनिदिउँ भोलि आत्मघाती हुने हो कि। त्यसकारण हामीले चाहिँ तटस्थ भावबाट नीतिगत कुरा भनिदिन खोजेको, व्यक्तिगत कुरा भनिदिन नखोजेको कारण चाहिँ यो हो।
यो एउटा निकै राम्रो ऊ पनि हो डाक्टर साहब। तर अब यी सबै पाटोमा सुधार गरिदिने चाहिँ कसले, मिलाइदिने कसले त? यिनै राजनीतिज्ञ, यिनै नेताहरूले हो कि? अब कर्मचारी तन्त्र हेरौँ भने कर्मचारी तन्त्रले त गर्दैन, पोलिटिसियनले जे गाइड गर्यो त्यही नै गरिदिन्छ। त्यो पोइन्ट अफ भ्यूबाट कोही न कोही त आउनु पर्ला नि त डाक्टर साहब, मिलाइदिने, सुधार गरिदिने, बनाइदिने पार्टमा।
होइन, अब हिजो चाहिँ एउटै प्रहरीको अधिकृतले पनि जिल्लाको व्यवस्थापनमै हेरफेर ल्याइदियो भन्थे क्या मान्छेहरू। जस्तो अब अहिले यी के भन्छ यो बालेन शाहको कुरा गर्दा बालेन शाहले घुस खाए, बालेन शाहले यस्तो गरे भन्ने त हामीले सुनेको छैनौँ नि त। त्यहाँ हर्क साम्पाङको कुरा पनि त्यही हो होइन। सानो कुराले नै ठुलो सन्तुष्टि दिन्छ नि त नेपाली जनहरूलाई त, नेपालीहरूको यो छ नि त बानी। यसलाई अलिकति विचार पुर्याउनु पर्यो। कोही पनि सुध्रे हुन्छ, एउटा व्यक्ति पनि सुध्रे हुन्छ होइन। अब अहिले बालेन शाहले खराब गरे त कसैले पनि भनेको छैन नि त। हर्क साम्पाङले घुस खाए पनि कसैले पनि भनेको छैन, भनेको छ एकजनाले पनि हर्क साम्पाङले घुस खायो भनेको मैले सुनेको छैन। यो बालेन शाहले कहाँ एकजना एउटा 1 अरबको कहाँ के भन्नेको कुरा उठी कर्मचारी उठाएपछि मुद्दै हालिदिएको छ भन्ने छ र त्यो मान्छेको अहिले तोबा भएको छ भन्ने म सुन्छु। किनभने जसले गल्ती गरेको छैन उसलाई त आँट हिम्मत आउँछ नि त। यसबाट के देखिन्छ भने उनले चाहिँ एउटा खालि मलाई लागेको कुरा चाहिँ के भने उनी एउटा गन्तव्यलाई लिएर यो काम गरिरहेछन्, मलाई लागेको चाहिँ यो हो। हुँदाहुँदै पनि यसको चाहिँ यस सुधारको सकारात्मक प्रभाव त हामीलाई नै पर्यो नि त। राम्रै कुरा जस्तो मेलम्चीको पानी आइदियो भने होइन हामीलाई के खराब छ र? अब कार्य प्रक्रिया चाहिँ कस्तो छ भने मेलम्चीको कुरा गर्दा हिजो मलाई खानेपानीबाट फोन आइरहेको थियो, के माग्यो उसले भनेदेखि त्यो जुन मिटर रिडिङको एउटा यन्त्र दिएको छ त्यसको फोटो पठाउनु, यो उसमा वाट्सएपमा त्यसको फोटो पठाउनु, घरको फोटो पठाउनु, मालपोत तिरेको फोटो पठाउनु र पानी धनीको चाहिँ नागरिकता पठाउनु भन्यो। हेर्नुहोस् है, अब यो अब त्यहाँ घर छ, त्यहाँ पानी छ, खाने पानीको पैसा म तिरेको तिरेछु, यी कागज प्रस्तुत नगरिकन त्यो हुँदै हुँदैन, अनि फेरि मलाई यो चाडा किन चाहियो भन्नु त?
फेरि अर्को वर्ष त्यही चारवटा चाहिरहेको छ फेरि
अचम्म होइन भन्नु त। त्यसकारण बाबुरामले भनेको थियो नेपालको प्रशासनिक व्यवस्था चाहिँ यो कार्यमुखी होइन प्रक्रियामुखी छ भनिरहेको थियो, परिणाममुखी होइन प्रक्रियामुखी छ भनिरहेछ।
प्रक्रियामा।
अचम्म लाग्यो मलाई, केही भनौँ फेरि उल्टो पानी काटिदिएला। फेरि मैले पहिला पनि भन्थेँ नि, म चाहिँ 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, जुन अहिले पनि जारी छ, आउँदैन। अनि मैले भने यो पानी त धारो त निलम्बन गरिदियो बाबु, मेरो जुन न्यूनतम तिर्ने कुरा हो यसलाई यसबाट मलाई बचाइदेऊ न भनेको, बचाइ त दिउँला सर, तर तपाईँले मेलम्ची खान पाउनुहुन्न भन्थ्यो। ल हेर्नुहोस् काकाकुल मेलम्ची देखाइ देखाइकन यिनीहरूले सर्वसाधारण लुटेको। ल हेर्नु त, आज मलाई चाहिँ एकजना यो हाइड्रोको लगानीकर्ता सेयर धनीले कुरा गरिरहेको थियो क्या, त्यहाँ कस्तो हुन्छ अरे भनेदेखि सेयर जम्मा गर्यो, सेयर जम्मा गरिसकेपछि जुन त्यसको एउटा एमडी भन्ने हुन्छ अरे, 4 करोडको गाडी चढ्छ अरे, 10 लाखको तलब खान्छ अरे, अनि अर्को अध्यक्ष हुन्छ अरे, त्यति नै खान्छ अरे, अनि सेयर धनीहरू चाहिँ हेरेका हेरे हुन्छन् अरे क्या। सारा अभ्यास हो, सबका सब चोरे चाला भन्छ नि इन्डियन सिनेमामा। म यो कोटेसन भनिरहेको हुन्छु, मेरो एकजना सुरुङ्गाका साथी थिए, साह्रै दङ्ग पर्थ्यो क्या, डाक्टर साहबको यो डायलग चाहिँ मलाई गजब, मेरो डायलग होइन यो त, यो त अनिल कपुरको डायलग हो। मैले त यहाँका जनताहरू पनि सुन भाइ, यो सबके सब चोरे भनिदिएको मात्रै हो, किनभने हामी चोरे त छौँ, कसले पनि ठिक गरेको छैन नि यो देशमा। सबैभन्दा गलत चाहिँ राजनीतिले गर्यो, न्यायालयले गर्यो, समस्या यहाँ हो। त्यसकारण हामी कोही प्रहरी पनि, प्रहरीले हुँदै यो त नियम कानुन अनुसार नमिल्ने हो, तपाईँको आइजी पद लानुहुन्छ भने लानुहोस् भनिदिनु सक्दा एउटा हिम्मत आउँछ नि त। जस्तो सेनालाई यिनीहरू कहिले पनि चलाउन सक्छ, कहिले पनि सेनाको नाम लिँदैनन् नि, केही न केही त त्यसले पनि त गरिरहेको होला नि भित्रभित्र, तर डराउँछन् र सेफ छ त्यो। प्रहरीलाई त खिलखिलो बनाइदिइसके, कर्मचारी त बिचरा यिनीहरूको घरेलु नोकरी जस्तै हो भयो, मैले कतिचोटि भनेको छु। अब गर्दा त हुन्छ नि, तर गर्ने एउटा हिम्मत छ। जस्तो अब सुमना श्रेष्ठ तपाईँहरू थाक्नुहुन्न थियो नि त, मैले भनेको थिएँ नि, ल केही गर्न सम्भव हुँदैन है त्यहाँ, उनको चाहना त राम्रो हो नि त, पढे लेखेकी युवती हुन्, ठिक छ, तर ल हेर्नुहोस् रेक्टर त्यही, रजिस्ट्रार त्यही, दुईवटा विश्वविद्यालयका भिसी तिनै, उनले केही पनि गर्न सक्दैनन्, उनी हेरेकी हेरी भए। किन अब लाचार जागिर खान उनीहरू त्यहाँ गएका छन्, उनीहरू केही गर्न गएकै होइनन् नि त्यहाँ, किनभने त्यहाँ गर्न गएका हुन् भने पनि सम्भव हुँदैन। अब मैले यो भन्दै होइन, यो देख्नै सक्दैन यो भनिदिन्छन्, अब तल कमैया त्यस्ता छन्। यो बालेन शाहलाई भोट पनि हालेन, जहिले पनि श्वेतपत्र भन्छ, श्वेतपत्र भन्छ, त्यो श्वेतपत्रले के हुने? अब उसले त्यो श्वेतपत्रको मिनिङै बुझाएको छैन भने त्यहाँबाट देखिन्छ, तर ठुलो डाको उसैको छ। अब यस्ता कमैयालाई अब कहिले मैले चाहिँ मुक्त बनाउने ल भन्नु त? उहाँ कमैया मुक्त भइसके बरु, तर मुक्त भएका कमैयाहरू के भन्छन्, हाम्रो जीवन त्यति बेलाको भन्दा पनि दुरूह भइसक्यो। चन्द्र शमशेरले के गरे, पहिला दासहरूको लागि विकल्प कहाँ हो? अमलेखगञ्ज भनेको त्यहाँबाट बनेको छ नि, अमलेख भनेकै उन्मुक्तिगञ्ज क्षेत्र भने हो, त्यो उन्मुक्त क्षेत्र भनेर अमलेखगञ्ज, दासलाई उन्मुक्ति गरेर त्यहाँ पठाएर गराइएको बसोबास भएको क्षेत्र अमलेखगञ्ज। चन्द्र शमशेरमा सम्म त्यो बुद्धि थियो, पृथ्वीनारायण शाहमा त कति थियो कति थियो। पृथ्वीनारायण शाहले त यसलाई चाहिँ खेतीयोग्य गर्नु, वरिपरि डाँडाकाँडामा बस्ती बसालेर इत्यादि गर्नु भनिरहेको थियो। त्यति बेलाको एउटा राजाले, आजभन्दा 300 वर्ष पुरानो राजा यो सोचबाट आएको छ। अब अहिलेको ल हेर्नु त, अहिले ऊ खड्गौलीहरूको ल हेर्नु त, खबरदार सुकुम्बासीलाई चलाउला। अब तिनीहरू सुकुम्बासी त हुन्, मुख्य कुरा त यो हो नि त। सुकुम्बासीले जबरजस्ती सरकारी जग्गा अतिक्रमण गर्न पाइन्छ, तर राज्यको दायित्व सुकुम्बासीलाई पनि एउटा सेटलमेन्टको व्यवस्था गरिदिनु पर्ने हुन्छ। त्यसको लागि इचङ्गु नारायण बनाएको भन्ने छ, उनीहरू त्यहाँ जान तयारै छैनन्। भनेपछि उनीहरू सुकुम्बासी होइनन् भन्ने कुरा त प्रष्टै भयो। उनीहरूले भनेको छ हामी कार चढेर हिँड्छौँ, छोराछोरी डाक्टरी पढ्दैछन्, उनीहरूले नै भनेको छ। डाक्टरी पढ्ने भने कति कति फी लाग्छ डाक्टरको भन्नु त
अहिले महावीर पुनको चाहिँ नि आइरहेको छ 60 लाख 80 लाख घटी त दायाँ बायाँ चुइक्क गर्न पनि सकिँदैन भनेर एमबिबिएसमा।
एमबिबिएसमा? अनि त्यसो भने अनि 60 लाख एफोर्ड गर्न सक्ने पनि सुकुम्बासी हुन्छ भन्यो भने फेरि सुकुम्बासी साथी रिसाइहाल्छन्।
गाह्रो छ नि बाबु बोल्न पनि।
वैज्ञानिक महावीर पुनले त मैले सकिनँ भन्न थाले।
अब महावीर पुनतिर त नजाउँ, किनभने अब अप्ठ्यारो पात्र हुन् महावीर पनि होइन। तर उनको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मैले बिहान सुनिरहेको थिएँ, त्यो हाम्रो वर्गसँग पनि रिलेटेड थियो। लेखकले चाहिँ 15% बढीमा नत्र भने 10% मात्रै रोयल्टी पाउँदो रहेछ, जम्मै प्रकाशक र सेल्सम्यानले खाँदा रहेछन् भन्दै थिए होइन। त्यो त सही कुरा हो नि त। म 25वटा किताबको लेखक छु, मैले कहिले पनि 25,000 रुपियाँ चाहिँ गोजीमा हाल्न पाइनँ, यो त सही कुरा हो नि त, किनभने त्यो छ नीति। तर अब प्रकाशकको समस्या उहीसँग होला, 5 लाख रुपियाँ लगानी गर्नुपर्छ, ब्याजै कति छ तपाईँलाई नै थाहा छ। अब पुस्तक सेल आफैले महावीर जस्तो बेच्दै हिँड्ने कुरा आएन, पुस्तक पसललाई दिनु पर्यो, फर्केर कहिले पनि आउँदैन, उहाँ जाउँ भाडे तिर्न सकिनँ भन्छ, हिँ गर्छ। अब के गर्ने ल भन्नु त, हिँ गर्छ, लाज सरम केही छैन, ऊ बाध्य पनि छ बिचरो। भनेपछि जसले जति बढी घुस खान, ठग्न, धाकधम्की लगाउन सक्यो त्यो बाहेक अर्को त बाँच्ने स्थिति नै छैन हाम्रो देशमा। गरौँ के? अब यहाँ मसँग प्रश्न गर्छन्, त्यसको उत्तर म दिन सक्दिनँ। किन चाहिँ बन्द व्यवसायहरू यति चाहिँ चुनौतीमा छन्, कसरी यसलाई चाहिँ फुकाउन सकिन्छ होला, के उपाय हुनसक्छ? सर्कुलेसन छैन, मनीको सर्कुलेसन छैन, आर्थिक मन्दी भइराखेको छ, कोही केही पर्चेसिङ क्यापेसिटी छैन, महँगी बढेको बढै छ, किन होला यस्तो? गाँठो फुकाइदिने खालको एउटा गेस्ट ल्याउनु पर्यो डाक्टर साहबले भन्छन्। यसो हेऱ्यो कसरी खोज्ने त्यो, को हो त्यो, यहाँ छौँ क्या अब अहिले हामी।
त्यो सबैतिर प्रश्न खडा हुने पाटो डाक्टर साहब, यो जोसँग प्रश्न खडा हुन्छ त्यसको चाहिँ निरूपण भइहाल्छ। त्यो अघि अदालतको जुन भन्नुहुन्थ्यो डाक्टर साहब, यो बिचमा त्यो सिधा कुराको ती पत्रकारहरूले गए, न्यायाधीशहरूले र्याख र्याख पारे पनि भन्दैछन्, अनि त्यो भिडियो पनि डिलिट गराइयो। तर अब न्यायालयभित्र यो खालको प्रयत्नहरू हुन्छ भन्ने कोणबाट शम्भु थापाको अभिव्यक्ति पनि आएकै हो, हामी घुस खुवाउँछौँ, झगडिया घुस ल्याउँछन्, न्यायाधीश घुस खान्छन् भनेर। उनले त्यो बोल्दा त कहीँ कतै मुद्दा लागेन केही भएन। अनि यो एउटा अहिले अडियो काण्ड आइसके पछाडि त न्यायालय त एकैचोटि जागो, अन्यत्र तत्त निकाय पनि जागे। कम्तीमा यो छानबिन भएर निरूपण भएर सत्य तथ्य के हो, तथ्य होइन रहेछ, सत्य होइन रहेछ भनेको भए पनि त हो भन्ने कोणबाट प्रश्न गर्दैछन् डाक्टर साहब तलबाट त्यस्तो खालको।
अब तिनै शम्भु थापाले यो स्टिङ अपरेसनको सन्दर्भमा भने अदालतको मानहानिको योभन्दा विद्रूप रूप त हुनै सक्दैन, शम्भु थापाले नै भनेको छ। अब हिजो उनले नै हामी घुस खान्छौँ, खुवाउँछौँ, न्यायाधीशहरू खान्छन्, योभन्दा पनि खराब अरे यो चाहिँ। त्यसकारण मिडियाका साथीहरू पनि मसँग के भन्दै थिए भने जो मिडियाकर्मीले यो गर्यो, न्यायालयको प्रसङ्ग आउने बित्तिकै सरकार पक्षसँग हलो भन्ने चाहिँ अभ्यास अपनाइनु पर्थ्यो भन्थे क्या साथीहरू। अब मैले पनि यो रविन्द्र मिश्रको हकमा सगरमाथामा एउटा अन्तर्वार्ता दिँदाखेरि रविन्द्र मिश्रले अब सुरेन्द्र केसीले त्यो भनिसकेपछि यो के हो भनेर तपाईँले मलाई सोध्ने कुरा किन बिर्सिनुभयो भनेका थिए भन्थे अरे क्या। अभ्यास चाहिँ यो छ अरे। अब साथीहरूले पनि आत्मसमीक्षा गर्नु पर्यो। मिडिया भन्ने बित्तिकै दुधले नुहाएको भन्ने कुरा त हुँदैन, गल्ती त त्यहाँबाट नै हुन्छ। अब मुख्य कुरा चाहिँ अहिले संविधान प्रदत्त हक अधिकारमाथि पनि हस्तक्षेप गर्नेपट्टि अदालत भन्ने छ। अब अदालत त अभिभावक हो, छोराछोरीले राम्रो नराम्रो गर्दा गर्दै पनि अभिभावकले सहनुपर्ने हुन्छ। अभिभावक भनेको त्यो हो नि त, गर्दा गर्दै गल्ती आफ्नो छैन, तर बाबु तैँले यसो नगर, आमा बाबुलाई नरोवा भन्दा पर्दैन त हामी केही भन्न सक्दैनौँ। अब गर्दा गर्दै अहिले त एउटा बाबुले के त्यही अदालतमा मुद्दा हालिदियो भनेदेखि मेरा छोराछोरीले मेरो क्रिया नगरून्, मेरो लास पनि नछुन्। अब म हेर्दैछु अदालत त्यहाँ कस्तो फैसला गर्ने हो त्यहाँ।
कुनै दिन आउला डाक्टर साहब, अन्तिममा छौँ। अब यो गर्दा गर्दैको पार्टमा राप्रपाले आन्दोलन गर्दा गर्दै एकजना मरे, राजाले न्यूनतम सहानुभूति पनि दिएनन् भनेर अहिले भन्दैछन्। राजा चाहिन्छ भनेर उनले बिचरा त्यत्रो सडकतिर आएका, राजा चाहिँ वास्तै गर्दैनन् पनि भन्दैछन्। यो राजालाई बदनाम गराउने पाटोबाट यो खालको आवाज उठ्दैछ अथवा राजाले बोलिदिनु पर्थ्यो न्यूनतम भन्ने पनि कुरा हो।
होइन, अब राजालाई आफै मन्दिर जाँदाखेरि त लगेर थुनिदिन्छु भन्छन् बाबुरामले, त्यो गरे भने त निर्मल निवासमै आगो लगाइदिन्छन् होला त यिनीहरूले, एउटा कुरा।
अब अर्को कुरा, अब राजाकै एजेन्डा लिएर चाहिँ उपनिर्वाचनमा पार्टीहरू गए, राजाको कुरा गर्ने दलले त 500 भोट पनि पाएन। भनेपछि राजालाई सम्झिने माया गर्नेहरू त रहेनछन् नै भन्ने देखियो। अनि राजा मात्रै भोलि दुर्गा प्रसाईले भने जस्तो सडकमा आयो भने कतै एक्लै त पर्दैन माकुने जस्तो, पहिला मलाई अघि कि अघि भने पर गएर फर्केर हेर्दाखेरि त मेरो पछाडि कोही पनि रहेनछ भन्थे, त्यस्तै त हुने होइन राजाको। त्यस कारण मैले राजालाई नै भेट्दाखेरि भनेको थिएँ, सरकार तिमीले गलत मान्छे लिएर हिँडेको हुनाले र तिमीले समय नचिनेको हुनाले आजको स्थिति उत्पन्न भयो, तर सबभन्दा राम्रो स्थिति चाहिँ यही हुन्छ है भनेको थिएँ। अब राजै आफै रिसाए, अब म के गर्न सक्छु र? म केही पनि गर्न सक्दिनँ।
हस् डाक्टर साहब, यो जसले गर्न पर्ने हो उनीहरूले गरून्। समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त।
ल हस्, धन्यवाद।